यो दृश्यमा देखिएको पहिरो हेटौँडा कुलेखानी फाकेल सडक खण्ड अन्तर्गत भीमफेदी गाउँपालिका वडा नम्बर 4 रातो माटेको हो। आइतबारदेखि नै दुईवटा एस्काभेटरको सहायताले यो पहिरो पन्छाउने कार्य भइरहेको छ। मौसमले साथ दिएमा बुधबारसम्म एकतर्फी यातायात चलाउन मिल्ने गरी पहिरो पन्छाएर सकिने यातायात पूर्वाधार निर्देशनालयका इन्जिनियर अभिषेक मरासनीले जानकारी दिनुभयो। यो मार्गमा पर्ने इन्द्र सरोवर गाउँपालिका स्थित सिमखोला पुलसम्मको 50 मिटर पहुँच मार्ग समेत बाढीले बगाएको छ।
हामी चाहिँ भैँसेदेखि काठमाडौँको लागि सडकहरू खोल्नको लागि, ल्यान्डस्लाइडको लागि हामी पानी गएको दिन 11 गतिबाट लागि परेको छौँ। हामीले भैँसे भीमफेदीको दुईवटा पहिरो ठुल्ठुलो हटाइसकेपछि अब आज रातो माटोमा पनि हिजो पहिरो गइसकेको छ। अस्ति हामी पहिरो हटाएर कुलेखानीसम्म पुग्न पनि सफल भएका थियौँ, तर यो पहिरोले गर्दा हामी कुलेखानी पुग्न सकेको छैनौँ। यो पहिरो आज हट्यो भने हामी कुलेखानीसम्म सहजै जान सक्छौँ। त्यसपछि कुलेखानीको हाम्रो अस्ति ड्यामको पानी खोल्नाले त्यहाँ तल रहेको सिमखोला पुल भन्ने ठाउँमा एप्रोच रोड 50 मिटर बगाएको छ। त्यो 50 मिटर बगाएको एप्रोचलाई पनि हामी दसैँ अगाडि पनि गेबियन सेपमा माटो भरेर सञ्चालन गर्ने प्रतिबद्धता छ।
बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको निर्देशनालयले विभिन्न निकायसँगको समन्वयमा अवरुद्ध बनेको सडक खुलाउन पहल गरिरहेको छ। हेटौँडा कुलेखानी फाकेल सडक मार्गका साथै हेटौँडा सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक र कुलेखानी चितलाङ थानकोट खण्डका विभिन्न स्थानमा गएको पहिरो हटाउने कार्य भइरहेको छ। एक सातादेखि बाटो अवरुद्ध हुँदा इन्द्र सरोवर, भीमफेदी लगायतका स्थानीय हेटौँडा आउनको लागि घण्टौं हिँड्न बाध्य भएका छन्। कतै पैदल हिँड्ने बाटो समेत नहुँदा जोखिम मोलेरै खोला र भिरको बाटो हिँड्नुपर्ने अवस्था रहेको छ।
अब हामी उता कुलखानीदेखि आएको, हिँड्नलाई राम्रो गाह्रो भएर अब यहीँसम्म आइपुग्यो। 4-5 घन्टा हिँड्यौँ।
अब चाहिँ बाटोको अवस्था नखुलाएको हुनाले चाहिँ अब तरकारी खेती गर्नको लागि चाहिँ अब बजार व्यवस्थापनसम्म चाहिँ पुर्याउन नसकेको अवस्था पनि अब धनियाँ छ, कौली छ, साग छ, पक्कु चाहिँ चाइनिज सागहरू छ, अनि त्यस्तै अब मुला छ, गाजर मुलाहरू छ। अब त्यो चाँडोभन्दा चाँडो चाहिँ अब स्थानीय सरकारले चाहिँ अब चाँडोभन्दा चाँडो अब बाटोको खुल्लाएर खुलस्त पारिदिनु भयो भने आभारी हुने कि भन्ने।
हेटौँडा जोड्ने कान्तिलोकपथ सडक खण्डको बागमती खोलाको पुल बाढीले कटान गर्दा सडक सञ्चालन अनिश्चित बनेको छ। पहिरोले सिन्धुली काठमाडौँ जोड्ने बीपी राजमार्ग बन्द हुँदा कटारी, सिन्धुली, सर्लाहीका सुमो तथा हाइस लगायतका साना सवारी समेत त्रिभुवन राजपथबाट आवात जावत गर्ने गरेका छन्। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।